सुदन गुरुङज्यूले गोर्खा क्षेत्र नम्बर 1 बाट उम्मेदवारी दिन घोषणा गर्नुभएको हो र उहाँले उम्मेदवारी दिनुहुन्छ भने उहाँलाई स्वागत छ।
तपाईँ हराउन सक्नुहुन्छ?
प्रतिस्पर्धाको लागि हामी तयार छौँ र सुदन गुरुङज्यूसँग फेरि पनि हामी नझुक्किनको लागि चाहिँ म तपाईँकै मिडिया मार्फत चाहिँ आह्वान गर्न चाहन्छु। जबकि उहाँलाई संविधान भनेको के हो नै थाहा छैन। बेतुकका कुराहरू गर्ने व्यक्तिहरूबाट समाज चल्न सक्दैन। एकछिनलाई हामी भ्रमित हुन सक्छौँ, एकछिनलाई हो कि के हो भन्न सक्छौँ। बाघको छाला ओढेका स्यालहरूबाट फेरि जङ्गलमा चाहिँ रजाइ हुन सक्दैन। नेताहरूमध्ये युवा सोचबाट अगाडि बढ्न सक्ने व्यक्तित्व भनेको केपी शर्मा ओली अहिले हो नै। विश्वले चिनेको व्यक्ति हो कि विश्वले वास्तवमा प्रतिभावान व्यक्ति हो भनेर चिनेको व्यक्ति हो। यो चाहिँ तपाईँले कुन ढङ्गबाट, कुन सर्वेक्षणबाट यो कुरा प्रस्तुत गर्नुभयो म जान्दिनँ। जहाँसम्म अहिले काठमाडौँको मेयर बालेन शाहजीको कुरा छ, उहाँले त विभिन्न किसिमका मिडिया ट्रायलहरू गरिराख्नुहुन्छ होइन। अब हाम्रो अध्यक्ष केपी शर्मा ओलीज्यूको निर्वाचन क्षेत्रबाट उम्मेदवारी दिँदाखेरि चाहिँ एउटा किसिमको चर्चाको विषय पाउनको लागि पनि होला। अर्को मिडिया ट्रायल गरेर त्यहाँ के कस्तो रहेछ त भनेर त्यहाँको सर्वेक्षण गर्नको लागि पनि उहाँले त्यो किसिमको प्रस्तुति दिनुभएको होला। त्यही आन्दोलनभन्दा एक महिना अगाडिको आन्दोलनमा शिक्षकहरूको लाखौँको आन्दोलनमा एउटा बिरुवा भाँचियो? भाँचिएन नि त होइन। चाहिँ नेकपा एमालेको के अरे महाधिवेशनमा लाखौँ चाहिँ कार्यकर्ताहरू उपस्थित हुनुभयो, एउटा बिरुवा कहीँ भाँचिएको छ? छैन नि त। सही ढङ्गले हामी अगाडि बढ्यौँ भने देशलाई कुनै तरिकाले घाटा पनि हुँदैन। एमाले चुनाव हुन सक्दैन र यो चुनावी प्रक्रियाको लागि चाहिँ सरकार तयार छैन भन्ने एउटा किसिमको चाहिँ कुरा अगाडि सारिरहेको थियो। त्यो के थियो त भन्दाखेरि चुनावी वातावरण तयार थिएन। देशमा धेरै कैदीबन्दीहरू, लगभग 12-13 हजार कैदीबन्दीहरू चाहिँ भागेको अवस्था थिए। हात हतियारहरू प्रहरीहरूको लुटिएको अवस्था थियो र ती हात हतियारहरू अझैसम्म पनि सरकारको चाहिँ सरकारको पक्षमा चाहिँ पुगी नसकेको अवस्था भएको कारणबाट एउटा त्रसित वातावरणमा चुनाव हुन सक्दैन भन्ने थियो। तथापि पनि नेकपा एमालेको अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई स्थान हद तोकिनु, चुनावी वातावरण तयार गर्नुपर्छ चाहिँ भन्ने, अनि त्यसपछि एउटा पार्टीको अध्यक्षलाई चाहिँ स्थान हद तोकेर त फलानु ठाउँबाट जान पाउँदैनस् भन्ने किसिमको एउटा वातावरण तयार हुनुले त्यो चुनावी माहौल होइन भन्ने कुरा चाहिँ नेकपा एमालेको त्यो बेलाको निष्कर्ष थियो। तथापि अहिले हामी चुनावको लागि तयारी अवस्थामा छौँ। किन तयारी अवस्थामा छौँ त भन्दा देशलाई एउटा किसिमको हदबन्दीमा राख्नु हुँदैन, देशलाई एउटा किसिमको चाहिँ अमूर्त रूपमा राख्नु हुँदैन र जननिर्वाचित प्रतिनिधिहरूबाट र त्यसबाट निर्माण भएको सरकारबाट देश चलाउनुपर्छ र एउटा गतिमा अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता रह्यो। त्यस कारणले गर्दाखेरि चाहिँ फेरि नेकपा एमाले चुनावी प्रक्रियाको लागि, चुनावमा होमिनको लागि तयार छ। सम्पूर्ण वातावरणहरू तयार भइरहेको अवस्था हो र सरकारले चुनावको सुरक्षाको ग्यारेन्टी लिन्छ भने नेकपा एमाले चुनावको लागि सहभागी हुनको लागि चाहिँ तयार छ। अब तथापि गोर्खाको लागि कुरा गर्नुभयो, गोर्खामा दुईवटा निर्वाचन क्षेत्रहरू छन्, सङ्घीय निर्वाचन क्षेत्र। त्यसमा क्षेत्र नम्बर 1 बाट मैले पनि उम्मेदवारी दिएको छु र जिल्ला कमिटी त्यसलाई सिफारिस गरेर पठाएको छ। अब टिकट दिने नदिने, पाउने नपाउने त अब हाम्रो पार्टीको एउटा किसिमको चाहिँ त्यो मान्यताभित्र पर्दा वा मापदण्डभित्र पर्दा होइन, ल चाहिँ टिकट पायो, ल लड्नुपर्छ भन्दाखेरि म त तयार छु, त्यो अवस्थामा छु।
त्यही त सर, तपाईँले अध्यक्षको कुरा उठाइहाल्नुभयो। आज अध्यक्षज्यूलाई हिजो मात्रै अब बालेन शाह पनि तपाईँकै अध्यक्षको क्षेत्रमा गएर चुनाव उठ्ने कुराहरू उठिरहेको अवस्था छ। उहाँले यस्ता तयारीहरू चलिरहेको भन्ने समाचारहरू बाहिर सुन्नमा आएका छन्। भनेपछि अध्यक्ष नै हार्ने भएपछि त तपाईँहरूलाई त साह्रै अब त अप्ठ्यारो पर्ने होला।
यो चाहिँ तपाईँले कुन ढङ्गबाट, कुन सर्वेक्षणबाट यो कुरा प्रस्तुत गर्नुभयो म जान्दिनँ। जहाँसम्म अहिले काठमाडौँको मेयर बालेन शाहजीको कुरा छ, उहाँले त विभिन्न किसिमका मिडिया ट्रायलहरू गरिराख्नुहुन्छ होइन। अब हाम्रो चाहिँ अध्यक्ष केपी शर्मा ओलीज्यूको निर्वाचन क्षेत्रबाट उम्मेदवारी दिँदाखेरि चाहिँ एउटा किसिमको चर्चाको विषय पाउनको लागि पनि होला। अर्को मिडिया ट्रायल गरेर त्यहाँ के कस्तो रहेछ त भनेर त्यहाँको सर्वेक्षण गर्नको लागि पनि उहाँले त्यो किसिमको प्रस्तुति दिनुभएको होला। होइन, लड्नको लागि जान त पाइन्छ नि त होइन। एउटा मापदण्ड पुगेको व्यक्तिले जुनसुकै निर्वाचन क्षेत्रबाट चाहिँ आफूलाई उम्मेदवारी प्रस्तुत गर्न त पाउनुहुन्छ।
त्यो हुनाले बालेनजी त्यहाँ गएर उम्मेदवारी दिन पाउनुहुन्छ, तर तपाईँले जुन किसिमको हारको कुरा गर्नुभयो त्यो त हास्यास्पद हुन्छ होइन। किनभने नेकपा एमालेको चाहिँ अध्यक्ष केपी शर्मा ओलीले आफ्नो निर्वाचन क्षेत्र झापा 5बाट हार्ने त कुनै किसिमको कहीँ कतैबाट पनि त्यो आँकडा देखिँदैन र त्यो तथ्यमा प्रमाणित हुँदैन। तथ्यमा प्रमाणित नहुने कुराहरूलाई अहिले हामीले चाहिँ मिडियाबाजी गरेर कति नै के के नै भएको जस्तो, पहिरो खसेको जस्तो, आकाशै फाट्ला जस्तो कुरा चाहिँ हामीले गर्नु हुँदैन भन्ने मेरो चाहिँ मान्यता छ।
त्यही त सर, यसरी सम्पूर्ण शक्तिहरू एमाले र विशेष गरी ओलीप्रति नै लाग्नुले गर्दा के देख्नुहुन्छ तपाईँले चाहिँ?
एउटा चाहिँ दार्शनिक भनाइ छ तपाईँको, कस्तो छ भने जो व्यक्तिमाथि चाहिँ सबै शक्तिहरू खनिन्छ भने त्यो व्यक्ति सत्य हुन सक्छ भन्ने कुरा छ। त्यसो हुनाले देशको पक्षमा, सीमाको पक्षमा, राष्ट्रियताको पक्षमा, विकासको पक्षमा, होइन, नेपालीको पक्षमा जो व्यक्ति चाहिँ शक्तिशाल भएर खडा भएर रहन सक्ने व्यक्ति हो, त्यो व्यक्तिलाई कमजोर पार्न सकियो भने र यहाँ खेल्न सकिन्छ भन्ने कुरो हो। त्यसकारणबाट यसमा राष्ट्रिय तत्त्वहरू र अन्तर्राष्ट्रिय तत्त्वहरूले खेलेको अवस्था हो। त्यो खेल्दाखेरि चाहिँ नेपालको अहिलेको राजनैतिक पार्टीहरूमध्ये एउटा समृद्ध र सशक्त राष्ट्रिय पक्षमा उभिन सक्ने पार्टी नेकपा एमाले भएको हुनाले यसैको अध्यक्षलाई, यसको खम्बालाई ढाल्न सकियो र कमजोर बनाउन सकियो भने यहाँ प्रशस्त मात्रामा खेल्न सकिन्छ, स्याल रैया हुन्छ र बनाउन सकिन्छ, स्याल हुइयाँ गराउन सकिन्छ भन्ने किसिमले चाहिँ उहाँहरूले यो किसिमका कुराहरू गर्न खोज्नु भएको होला। त्यसैले आक्रमण भइरहेको छ। जो शक्तिशाली व्यक्ति हो उसैलाई आक्रमण हुनु स्वाभाविक छ। जहाँ फल फल्छ त्यहीँ झटारो हुनु स्वाभाविक छ। तर नेकपा एमाले त्यसको लागि चाहिँ प्रतिवाद गर्न पनि तयार छ, गरिरहेको पनि छ। नेकपा एमाले यस्ता किसिमका चाहिँ आक्रमणहरूबाट आफूलाई बचाएर अगाडि बढ्न र देशलाई एउटा समृद्ध देश बनाउनको लागि र सुरक्षित देश बनाउनको लागि चाहिँ नेकपा एमाले तयार छ र हाम्रो पार्टी अध्यक्ष पनि त्यो लाइनमा हुनुहुन्छ। उहाँ नहुँदो हो त देश अहिले विभिन्न परिस्थितिमा खण्डित भइसक्थ्यो। तपाईँलाई म एउटा आँकडा दिन्छु। कतिपय अवस्थामा देशलाई जातीय राज्यमा विभाजन गर्नुपर्छ भन्ने चाहिँ मान्यताले विभिन्न आन्दोलनहरू पनि उठेको थियो। त्यसलाई पनि उहाँले शक्तिशाल जस्तो भएर उभिएर होइन चाहिँ नेकपा एमाले त्यसमा अडिग भएको कारणबाट देश जातीय राज्यमा टुक्रिन पाएन। देशलाई अहिले हामीले चाहिँ 7वटा प्रदेशको कुरा गरिरहेका थियौँ, कोही बेलामा 14वटा 13वटा प्रदेशहरूको कुराहरू पनि आइरहेका थियो। त्यसलाई कसरी कमी गराइयो भन्ने पनि कुराहरू छन् होइन, विभिन्न कुराहरू छन्, सीमाका कुराहरू छन्। त्यसो हुनाले केपी शर्मा ओली एउटा पार्टीको अध्यक्ष मात्रै रहनु भएन क्या, केपी शर्मा ओली देशको नै अभिभावक भएको कारणबाट उहाँप्रति आक्रमण हुनु, उहाँलाई मन नपराउने तत्त्वहरूबाट, देशलाई खण्डित बनाउन सक्ने तत्त्वहरूबाट र नेपाल समृद्ध भएको, सुखी नेपाली भएको हेर्न नचाहने तत्त्वहरूबाट उहाँलाई आक्रमण गरिनु चाहिँ त्यो हामीले स्वाभाविक प्रक्रियाको रूपमा हेरेका छौँ र त्यो उहाँहरूको त्यस्ता आक्रमणहरूलाई हामीले सफल हुन दिँदैनौँ।
तपाईँ भन्नुहुन्छ केपी शर्मा ओली देशप्रेमी नेता हुन्, त्यही भएर उहाँमाथि चाहिँ देश बनेको हेर्न नचाहने व्यक्तिहरूले सधैँ आक्रमण गरिरहनुहुन्छ भन्नुहुन्छ। अहिले युवा जति पनि युवा नेतृत्वहरू, जति पनि नयाँ युवा नेताहरू आएका छन्, उहाँहरूको अनुसार चाहिँ हामी देश बनाउन आएका हौँ, हामी देशको विकास र समृद्धि गर्न आएका हौँ भनेर उहाँहरूले आफ्ना वक्तव्यहरू दिइराख्नु भएको छ। सामाजिक सञ्जालहरूमा जनताहरूलाई त्यसरी नै कन्भिन्स गराइरहेको अवस्था छ नि त। देशलाई दुइटै माया गर्ने शक्तिहरू मिल्न नसक्नुले यसलाई कस्तो किसिमले हेर्न सकिन्छ?
अहिलेको समयमा परिस्थितिमा त भदौको 23 र 24 गतेको चाहिँ जुन देशमा भएको एउटा विध्वंसकारी होइन गतिविधिहरू भयो, त्यो गतिविधिबाट अहिलेको समाज दुई पाटोमा चाहिँ विभाजित छ भन्छु म। एउटा देश बनाउने तत्त्वहरू जो नेकपा एमाले त्यसलाई चाहिँ लिडिङ गरिरहेको छ, एउटा देश आगो लगाउने तत्त्वहरू जसले चाहिँ हामी देश बनाउँछौँ भनेर जनतालाई भ्रमित बनाउँदैछ। अब तपाईँ आफै भन्नुहोस्, देश बनाउने तत्त्वहरूले देश जलाउँछन् होला त? देश बनाउने तत्त्वहरूले चाहिँ भएका संरचनाहरूलाई विध्वंस बनाउँछन् होला त? पक्कै पनि बनाउँदैनन्। सिंहदरबार आगो लगाएर अनि त्यसपछि गएर चाहिँ अदालत आगो लगाएर होइन ठुल्ठुला संरचनाहरूलाई चाहिँ ध्वस्त बनाएर अनि हामीले विजय उत्सव मनायौँ भनेर चाहिँ रमाउने तत्त्वहरूले देश बनाउँछन्। देश बनाउने तत्त्वहरूले अर्कालाई गाली गर्दैन, देश बनाउने तत्त्वहरूले अर्को पार्टीप्रति आक्रमण गर्दैन, देश बनाउने तत्त्वहरूले त आफ्नो खाका प्रस्तुत गर्छ। हामी यो यो तरिकाबाट अगाडि बढ्न सक्छौँ अनि हामीले चाहिँ आर्थिक मुद्दालाई यहाँ पुर्याउन सक्छौँ, विकासका विभिन्न सूचाङ्कहरूलाई हामी यो ढङ्गमा पुर्याउन सक्छौँ होइन। र हाम्रो चाहिँ अगाडि बढ्ने चाहिँ एउटा नीति योजना चाहिँ तथ्यपूर्वक रूपमा चाहिँ अगाडि सार्न सकियो भने नै देश बनाउने हो।
तर अहिले तपाईँले जो तत्त्वहरूको कुरा गरिरहनु भएको छ, उहाँ तत्त्वहरूले त केपी शर्मा ओली र नेकपा एमालेलाई गाली गर्ने बाहेक पुराना दलहरूलाई पुरानो भन्ने अर्थमा चाहिँ गाली गर्ने बाहेक अर्को कुनै योजना सुन्नुभएको छ? उहाँहरूले प्रतिशोध साध्ने बाहेक अर्को कुरा चाहिँ सुन्नुभएको छ? नयाँ भन्ने पार्टीहरूले यदि म प्रधानमन्त्री भएँ भने पख भनिएको छ क्या, त्यो पख भनेपछि अनि विकास हुन्छ त? हुँदैन, होइन। त्यस्ता किसिमको प्रतिशोध साध्ने तत्त्वहरूबाट विकास हुन सक्दैन। उहाँहरूको त्यस्तो खाकाहरू पनि केही पनि छैन। ती सबै गालीबाजहरू मात्रै हुन्। ती सबै समाजलाई दिग्भ्रमित बनाएर समाजलाई चाहिँ एउटा विशृङ्खलित वातावरणमा चाहिँ अगाडि बढाउने तत्त्वहरू मात्रै हुन्। त्यसै कारणबाट देश बनाउनु नै छ भने होइन, एउटा मापदण्ड भएको, एउटा नीति भएको, योजना भएको, होइन चाहिँ दर्शन भएको पार्टीसँग अगाडि बढ्नुपर्छ। र अहिलेको युवा साथीहरूलाई पनि नेकपा एमालेमा आबद्ध भएर होइन एउटा समाजवादको चाहिँ समाजलाई त्यहाँ रूपान्तरण गर्नको लागि चाहिँ म त आफ्नो तर्फबाट आह्वान पनि गर्छु।
केही समय अगाडि बालेन, रवि र कुलमानजी मिल्नुभयो, त्यो उहाँहरूको सम्बन्ध 12 दिन जति पनि टिक्न सकेन र उहाँहरूको मिलिरहँदाको अवस्थामा चाहिँ पुराना दलहरूलाई परास्त गर्ने भन्ने किसिमको चर्चाहरूले उहाँहरूले मुहिम बनाउनु भएको थियो। बिचमा कुलमानजी छुटिरहँदाखेरि अब चाहिँ तपाईँहरूलाई फाइदा भएको अनुभूत भएको छ?
अब हामीले यसलाई फाइदा र बेफाइदाको रूपमा कहिले पनि हेरेनौँ। र के भन्नुभयो भने हाम्रै चाहिँ अध्यक्षले पनि होइन विभिन्न चाहिँ कमजोर चाहिँ जनावरहरूको गठजोडबाट, कुखुराको, बाख्राको यस्ताको एलायन्सहरूबाट बाघको शिकार हुन सक्दैन भन्ने किसिमको चाहिँ अभिव्यक्ति हजुरले सुन्नुभएको पनि होला। हो, उहाँहरू एलायन्स हुनु राम्रो पनि होला, होइन। हामी प्रतिस्पर्धा पनि चाहन्छौँ। प्रतिस्पर्धात्मक राजनीतिबाट, प्रतिस्पर्धात्मक व्यवस्थाबाट हामी सर्वमान्य भएर अगाडि बढ्न चाहन्छौँ, श्रेष्ठता हासिल गर्न चाहन्छौँ। उहाँहरू जति चाहिँ के अरे गठजोड गरेर अर्थात् चाहिँ उहाँहरू जोडजाम गरेर मजबुत हुनुहुन्छ, हामी मजबुत शक्तिसँग नै प्रतिस्पर्धा गर्न चाहन्छौँ। उहाँहरू भत्किएको हामी पनि हेर्न चाहँदैनौँ। तर कुरो के हो त भने त्यो शक्ति भनेको नेकपा एमाले चाहिँ त्यसपछि नेपाली काङ्ग्रेस लगायतका अरू ठुला दलहरूमा अवसर नपाएर अवसरको खोजी गर्नेहरू, स्वार्थको अवसर खोजी गर्नेहरूको एउटा झुन्ड बनिरहेको अवस्थामा त्यस्ता शक्तिबाट देश निर्माण हुन सक्दैन, कुनै पनि एङ्गलबाट सक्दैन। हेर्नुहोस्, किनभने त्यहाँ न दर्शन छ, तपाईँ सेन्टर टु राइट जाने कि सेन्टर टु लेफ्ट जाने भन्ने कुराहरू पनि छैन, सेन्टरमा बस्ने कि कुरा के हो त्यो पनि थाहा छैन, देशलाई कहाँ पुर्याउने हो, समाजलाई कुन चाहिँ ठाउँसम्म पुर्याउने हो भन्ने कुराहरूको दस्तावेजै छैन, होइन, एउटा नीति नै छैन, एउटा दर्शन छैन। राजनैतिक पार्टी हुनुको लागि त दर्शन हुनु पऱ्यो नि त, दर्शन छैन। त्यो त मैले अस्ति नै पनि भनिरहेको छु, विभिन्न मिडियाहरूमा पनि भन्ने गर्छु, त्यो झुन्ड हो, होइन, एउटा ग्रुप हो। त्यस्ता ग्रुपहरूबाट चाहिँ देश निर्माण हुन सक्दैन र अहिलेका युवाहरू त्यसरी झुकिनु हुँदैन, होइन, झुकिएर अगाडि बढ्नु पनि हुँदैन। त्यस कारणबाट हामीलाई त्यस्ता शक्तिहरू, नेपाली काङ्ग्रेस जस्तो नेपालको अहिले पनि होइन संसदीय गणितमा हेर्ने भने चाहिँ पहिलो पार्टी हो नि त। नेपाली काङ्ग्रेस जस्तो पहिलो पार्टीसँग त हामी मुकाबिला गरेर हामी नै पहिलो पार्टी बन्छौँ, जनमतको आधारमा पहिलो पार्टी बनेकै हो। र हामी चाहिँ विभिन्न चाहिँ तपाईँको 5, 6, 7 दलीय गठबन्धनभन्दा पनि नेकपा एमाले एक्लै हुँदाखेरि होइन जनमतको आधारमा पहिलो पार्टी बनेकै हो भने अब अरू त्यस्ता कुराहरूमा चाहिँ हामी प्रतिस्पर्धा गरेर अगाडि बढ्न सक्छौँ। हामीसँग त्यो मजबुती छ, होइन, हामीसँग त्यो सङ्गठन छ, हामीसँग त्यो विचार छ, हामीसँग त्यो दर्शन छ। त्यस कारणबाट त्यसमा कुनै किसिमको हामीलाई डर, कुनै किसिमको खुसी हुनुपर्ने वातावरण छैन।
तपाईँ क्षेत्र नम्बर 1 गोर्खाबाट चुनावी प्रतिस्पर्धाको लागि पार्टीले टिकट दियो भने उभिन तयार हुनुभएको छ। त्यसै क्षेत्रबाट अहिलेका एकदमै चर्चित युवा हुन्छन् सुदन गुरुङ, उहाँले पनि आफ्नो पार्टीले या स्वतन्त्र रूपमा उम्मेदवार हुने भनेर घोषणा गर्नुभएको छ। के देख्नुहुन्छ अहिलेको अवस्थालाई लिएर?
सुदन गुरुङज्यूले गोर्खा क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिन घोषणा गर्नुभएको हो र उहाँले उम्मेदवारी दिनुहुन्छ भने उहाँलाई स्वागत छ।
तपाईँ हराउन सक्नुहुन्छ?
प्रतिस्पर्धाको लागि हामी तयार छौँ र सुदन गुरुङज्यूसँग फेरि पनि हामी नझुक्किनको लागि चाहिँ म तपाईँकै मिडिया मार्फत चाहिँ आह्वान गर्न चाहन्छु। जबकि उहाँलाई संविधान भनेको के हो नै थाहा छैन, होइन। तपाईँले पनि अब मिडियाहरूमा सुन्नुभयो होला, यो संविधान रहेछ, यसलाई फालुकी राखौँ, होइन, पकेटबाट झिकेको मणि जस्तो, पैसा जस्तो गर्ने व्यक्ति जसलाई संविधान के हो, कुन ढङ्गबाट समाज चल्छ, कुन ढङ्गबाट चाहिँ गभर्मेन्ट चल्छ, फलानु मन्त्री राखौँ कि फालिदिउँ होला भन्ने किसिमका यस्ता किसिमका बेतुकका कुराहरू गर्ने व्यक्तिहरूबाट समाज चल्न सक्दैन। एकछिनलाई हामी भ्रमित हुन सक्छौँ, एकछिनलाई हो कि के हो भन्न सक्छौँ। बाघको छाला ओढेका स्यालहरूबाट फेरि जङ्गलमा चाहिँ रजाइ हुन सक्दैन। त्यस कारणबाट यो के हो त भन्दाखेरि उहाँले प्रतिस्पर्धाको लागि भाग लिनु त स्वाभाविक छ नि त, अरू जो व्यक्तिले नि सकिन्छ नि त, जितेर आए पनि उहाँहरूलाई शुभकामना छ, तर उहाँहरूबाट समाज बन्न सक्दैन। त्यो कारणबाट चाहिँ हामीले के हो त हेर्ने भने गोर्खा क्षेत्र नम्बर 1 मा पनि अझै विकास गर्नुपर्ने खाँचो छ, त्यसमा विभिन्न योजनाहरूको खाँचो छ, जनताहरूलाई समृद्ध बनाउनु पर्ने खाँचो छ। त्यो खाँचोलाई परिपूर्ति गर्न सक्ने र त्यसको एउटा रूपरेखा भएको, एउटा चाहिँ नीति भएको, एउटा दर्शन भएको पार्टी नेकपा एमाले हो। र म तपाईँको मिडिया मार्फत गोर्खा क्षेत्र नम्बर 1 का बासिन्दाहरूलाई मैले टिकट पाए पनि मलाई जिताउनुको लागि, मैले नपाएर पार्टीले अर्को कुनै चाहिँ कमरेडलाई अर्थात् अर्को साथीलाई विश्वास गरेर टिकट दिनुभयो भने पनि उहाँलाई जिताउनुको लागि म उहाँहरूलाई अनुरोध गर्छु, आह्वान पनि गर्छु।
तपाईँ भन्नुहुन्छ उहाँहरूसँग कुनै दर्शन छैन, विचार छैन भन्नुहुन्छ। तपाईँ मात्र होइन, तपाईँ लगायत तपाईँका पार्टीका सम्पूर्ण नेताहरू त्यस्तै भन्छन्। तर जनअपेक्षा चाहिँ उहाँतिर ढल्किनुले चाहिँ तपाईँहरूलाई अति पनि लाग्दैन कि हामीले यो कतै गलत बोलिरहेका छौँ कि भनेर लाग्दैन तपाईँहरूलाई?
अब के भन्दो रहेछ भने सबैजनाले के भन्छ भने 3 करोड जनसङ्ख्या हाम्रो साथमा छन्, जनता हाम्रो साथमा छन् भन्ने क्या जसले पनि। त्यसो भए नेकपा एमालेसँग चाहिँ के छ त?
उहाँहरू
नेकपा एमालेसँग जनता छैन? नेकपा एमालेको तपाईँको गएको अधिवेशनलाई हेर्नुहोस् न, महाधिवेशनलाई लाखौँ जनसङ्ख्या के अरे चाहिँ जनताको समक्ष, कार्यकर्ताको समक्ष उद्घाटन गरेर देखाएको होइन रहेनछ त नेकपा एमालेसँग। त्यो त सानो एकाइ मात्रै हो होइन। अनि नेकपा एमालेको लगभग 30 लाखको हाराहारीमा भोट आएको कुरा चाहिँ त्यो चाहिँ कसले हालेको भोट चाहिँ जनताले होइन हो। अब फेरि म तपाईँलाई के एउटा चाहिँ आँकडा प्रस्तुत गर्छु भने नेपालमा लगभग चाहिँ दर्ता भएका 130 भन्दा बढी पार्टीहरू, त्यो 130 भन्दा बढी पार्टीहरूमा पनि नेकपा एमाले एउटा पार्टी हो नि त। सबै 129वटै पार्टी चाहिँ एकपट्टि भएर नेकपा एमाले एकपट्टि भए पनि पहिलो दल बन्ने त नेकपा एमाले नै हो कि जनताले त्यति नै मन पराउनुहुन्छ, किनभने जनपक्षीय रूपमा नेकपा एमाले काम गरेको छ। अब विरोधको जुन कुरा गर्नुहुन्छ, नेपालीको जिनमा चाहिँ त्यो विरोध भन्ने कुरा जिन के जिन, नेपालीको जिनमा चाहिँ त्यो विरोध भन्ने कुराहरू जसले उठाउँछ त्यसमा उत्तेजित हुने स्वभाव छ कि भन्ने मलाई चाहिँ कहाँ कहाँ आशंका लाग्छ। जहाँ विरोध आयो त्यहीँ उत्तेजित हुने, त्यसरी हुँदैन। समाज निर्माण उत्तेजित भएर हुँदैन, समाज निर्माण बहकावमा लागेर हुँदैन होइन। यहाँ त जसले एउटा राम्रो कुरा गर्दै उसैलाई प्रधानमन्त्रीको रूपमा देखिने देखाउने धेरै मानिसहरू पनि छन् नि नेपालमै। तपाईँले एउटा राम्रो काम गरेर देखाउनुहोस् त एउटा, भोलि तपाईँलाई नै प्रधानमन्त्रीको रूपमा अफर गरिदिन्छन् क्या। राजनीति, प्रधानमन्त्री भन्ने कुराहरू फरक हो। अहिलेको सरकार चलाइ हेर्नुहोस् न, हामीले चाहिँ विगतको चाहिँ के अरे प्रधान न्यायाधीश होइन, अहिले नेपालको प्रधानमन्त्री, उहाँको सरकार चलाइ देख्नु भएन, थाकेको महसुस गर्नुभएको छ। मिडियामा पनि आएको थियो, म त जाउँ कि छोडेर विदेश भन्ने जस्तो। सजिलो चिज होइन क्या यो प्रधानमन्त्री भन्ने चिज, राजनीति भन्ने चिज सजिलो कुरा होइन। यो नीतिहरूको पनि प्रमुखता भएको हुनाले यहाँ त खारिएको मान्छे, बुझेको मान्छे, दर्शन चलाउन सक्ने मान्छे, व्याख्या गर्न सक्ने मान्छे, त्यसलाई आत्मसात गर्ने मान्छेको खाँचो हुन्छ। त्यसो हुनाले पपुलारिटीको आधारमा होइन चाहिँ तपाईँको चाहिँ भ्युजको आधारमा आएको मान्छेहरूले राजनीति गर्दैन, त्यसमा हामी चाहिँ भ्रमित हुनु हुँदैन।
अहिले कङ्ग्रेसको महाधिवेशन चलिरहेको छ, विशेष महाधिवेशन। कङ्ग्रेसले नयाँ युवाको खोजी गर्यो, तर एमाले भने पुरानै युवासँग, पुरानैहरूसँग जो पहिला चलाइरहेका थिए उहाँहरू नै सँग तपाईँ नै चलाउनुहोस् भनेर आत्मसात गर्नुभयो। तपाईँहरू पनि युवा हो, तपाईँहरूमा पनि त्यो कला होला, त्यो देश बनाउन सक्ने नीति होला, पार्टी चलाउन सक्ने क्षमता होला। तपाईँहरूलाई लाग्दैन कहिलेकाहीँ अब चाहिँ युवा आउनुपर्छ हाम्रै पार्टीबाट, तपाईँले भने जस्तै हाम्रो पार्टी लोकप्रिय छ भने जस्तै लोकप्रिय पार्टीले त जनअपेक्षा पनि त बुझ्नु पर्ला नि, होइन त्यस्तो?
अब कुनै पार्टी सङ्गठनको अध्यक्ष कस्तो बन्ने भन्ने कुरा त्यही पार्टी र सङ्गठनले बुझ्ने कुरा हो र अध्यक्ष कस्तो हुनुपर्छ, नेतृत्व कस्तो हुनुपर्छ भन्ने कुरा त्यही पार्टीले बुझ्ने कुरा हो। तपाईँले जहाँसम्म युवाको कुरा गर्नुभयो, युवालाई हामीले चाहिँ अङ्कगणितीय अङ्कमा हेर्नु हुँदैन, युवालाई सोचमा हेर्नुपर्छ, युवालाई विचारमा हेर्नुपर्छ। जोसँग देखिएका सपनाहरूलाई, आफूले देख्न सक्ने सपनाहरूलाई पनि पुरा गर्न सक्ने खाका तयार हुन सक्छ, ती व्यक्ति जहिले पनि युवा हुन्छ।
उमेरको आधारमा जो व्यक्तिले काम गर्नै सक्दैन, जो व्यक्तिले सपना समाजलाई एउटा रूपान्तरित सपना देख्नै सक्दैन र त्यो देखिएको सपनालाई पनि चाहिँ पुरा गर्नको लागि एक पाइला अगाडि बढ्न सक्दैन भने त्यो व्यक्ति अङ्कमा उमेर के अरे उमेरमा अङ्कमा चाहिँ युवा भए पनि वास्तविक युवा होइन। त्यसकारणबाट नेपालको अहिले देखिएका नेताहरूमध्ये युवा सोचबाट अगाडि बढ्न सक्ने व्यक्तित्व भनेको केपी शर्मा ओली हो। अहिले हो नै, विश्वले चिनेको व्यक्ति हो कि विश्वले वास्तवमा प्रतिभावान व्यक्ति हो भनेर चिनेको व्यक्ति हो। हामीले उहाँलाई नै चाहिँ अध्यक्ष बनाएका छौँ। त्यो पनि जबरजस्ती होइन नि, लोकतान्त्रिक पद्धतिबाट 2/3 भन्दा बढी मत ल्याएर अध्यक्ष हुनुभएको हो। त्यहाँ त उहाँलाई त्यहाँ अध्यक्षको रूपमा चाहिँ प्रस्तुत हुनको लागि प्रतिनिधि भएर जाने र मापदण्ड पुगेका सबै व्यक्तिहरूलाई चाहिँ आह्वान गरिएकै थियो त।
उहाँ विरुद्ध आफ्नो उम्मेदवारी जाहेर गर्ने बित्तिकै त पार्टी नै आफ्नो राजनीति नै समाप्त हुन्छ भन्ने पनि त डर छ नि त युवाहरूमा।
त्यस्तो कहीँ पनि हुँदैन, त्यो चाहिँ त्यस्तो हुँदैन। त्यो किन हुँदैन त भन्दा जब एउटा व्यक्ति र अर्को व्यक्ति बिचमा प्रतिस्पर्धा भएर श्रेष्ठता हासिल गरेको व्यक्तिले चाहिँ अध्यक्ष प्राप्त गरिसकेपछि अर्को व्यक्ति उसको खिलाफमा गइरहेको छ, पार्टीको खिलाफमा गइरहेको छ, अनि म नै सर्वेसर्वा हुँ, म भएँ भने हुन्छ नत्र अर्को हुँदैन भन्ने ढाँचामा गयो भने त पार्टीले मान्दैन नि त त्यो त होइन। पार्टी भनेको त एउटा विचारले चल्ने हो नि त, त्यो विचारले मान्दैन नि। त्यसो हुनाले जसले पराजय भोग्नु भएको छ उहाँले चाहिँ मैले अझै खारिन जरुरी रहेछ, मैले अझै मत चाहिँ जित्न जरुरी रहेछ, मैले अरूको मन जित्न जरुरी रहेछ, अझै मसँग नेतृत्वको क्षमता चाहिँ विकास भइसकेको रहेनछ भनेर बुझेर फेरि काममा लाग्नुभयो भने त त्यो त फुट्ने टुट्ने भन्ने त कुरै आउँदैन नि। फेरि हामी एउटै गठजोड भएर चाहिँ काम गर्न सकिहाल्छौँ नि।
एक युवा भएको नाताले तपाईँले अहिले गगन थापा र विश्वप्रकाश काङ्ग्रेस महामन्त्रीले उठाउनु भएको जुन आवाज छ नि, यो उहाँहरूको कामलाई चाहिँ कसरी हेर्नु भएको छ र उहाँ सफल भए पनि असफल भए पनि आज साँझसम्म यसको वास्तविक परिणाम आइसक्छ होला, उहाँलाई के भन्न चाहनुहुन्छ? सफल भए पनि असफल भए पनि र उहाँको कार्यलाई कसरी हेर्नुभयो तपाईँ?
नेकपा एमाले र नेकपा एमालेको एउटा कार्यकर्ताको हैसियतले हामीले भन्ने कुरा के हो भने नेपालमा जुनसुकै पार्टीहरू बने तापनि ती पार्टीहरू वैधानिक ढङ्गले र एउटा स्वच्छ ढङ्गले चाहिँ अगाडि बढेको हामी पनि हेर्न चाहन्छौँ। हामी हाम्रो प्रतिस्पर्धीहरू एकदम मजबुत भएको हेर्न चाहन्छौँ। त्यही मजबुत प्रतिस्पर्धीहरूसँग मात्रै प्रतिस्पर्धा गर्न रमाइलो हुन्छ र जनताले चाहिँ जसलाई विजय गराउनुहुन्छ उसले देश सञ्चालन गर्न सक्छ। त्यसै हुनाले जहिले पनि आफ्नो कम्पिटिटर प्रतिस्पर्धीहरू राम्रै हुन जरुरी छ। नेपाली काङ्ग्रेस नेकपा एमालेको एउटा प्रमुख प्रतिस्पर्धी दल हो। त्यसमा टुटफुट आउनु, त्यसमा चाहिँ वैधानिक तौरले चाहिँ उहाँहरू बिचमा चाहिँ भनौँ न पार्टीगत झैझगडा हुनु, त्यो चाहिँ नेकपा एमालेको लागि पनि राम्रो पक्ष होइन। उहाँहरूलाई त यसै नै राम्रो पक्ष होइन। त्यो विशेष महाधिवेशन भनेर जुन चाहिँ महामन्त्री द्वयले चाहिँ आह्वान गरेर अस्तिदेखि सञ्चालन भइरहेको छ भृकुटी मण्डपमा, उहाँहरूको यो कार्यक्रम सफल ढङ्गले पुरा होस् भन्ने हामी पनि चाहन्छौँ र शुभकामना पनि दिन चाहन्छौँ। तर त्यहाँभित्र देखिएको मतभेद, त्यो मतभेदको बिचबाट देशलाई समस्यामा नपरोस् भन्ने हामी शुभकामना दिन चाहन्छौँ। त्यो मतभेद चाहिँ मतभेद नरहोस्, होइन, एक मतमा काङ्ग्रेस अगाडि बढोस् भन्ने शुभकामना दिन चाहन्छौँ। र जहाँसम्म लाग्छ सभापतिको लागि गगनजीले जुन प्रयास गरिरहनु भएको छ उहाँलाई शुभकामना छ। तर गगनजी चाहिँ मेरो दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ जता हावा बहन्छ त्यता कहिलेकाहीँ बोल्ने व्यक्ति हो भन्ने मलाई लाग्छ है। होइन, उहाँ जतिको व्यक्ति आउनुपर्छ, उहाँले समाजलाई रूपान्तरित गर्नुपर्छ, उहाँ अझै परिष्कृत हुनुपर्छ भन्ने चाहिँ शुभकामना छ, हाम्रो त्यो इच्छा पनि छ। तर पनि कहिलेकाहीँ बोल्दाखेरि चाहिँ हावा बहेकोतिर नबोलिदियो हुन्थ्यो भन्ने लाग्छ। अर्को महामन्त्री विश्वप्रकाश शर्माले त हिजो भन्नुभयो, बरु राष्ट्रिय सम्पत्ति जले जलोस् तर मान्छे मर्नु हुँदैन थियो भन्ने कुरा आयो, होइन। त्यतिको नेताले बोल्ने कुरा त्यो होइन। त्यो पनि काङ्ग्रेसको महामन्त्री जस्तो व्यक्तिले बोल्ने र भिड देखेर, होइन, मान्छेको जमात देखेर उत्तेजित भएर बोल्ने कुरा त्यो होइन। पहिलो कुरो के हो भने राष्ट्रिय सम्पत्तिमाथि आगो लगाउने, राष्ट्रिय सम्पत्ति ध्वंस गर्ने यस्ता क्रियाकलापमा अगाडि बढ्नै हुँदैन। किन बढ्ने? हामी विकास गर्ने भन्ने अनि राष्ट्रिय सम्पत्ति ध्वंस गर्ने हुन्छ त? त्यो सम्भावना हुन्छ। आन्दोलनको नाममा चाहिँ त्यस्तो काम गर्न जरुरी छ? अनि आन्दोलनको नाममा त्यस्तो काम गर्नै प्रेरित गर्नु हुँदैन। त्यसरी प्रेरित नगरिएको थियो भने ज्यानै जाँदैन थियो। त्यसरी हेर्नु पऱ्यो नि त। त्यही आन्दोलनभन्दा एक महिना अगाडिको आन्दोलनमा शिक्षकहरूको लाखौँको आन्दोलनमा एउटा बिरुवा भाँचियो, भाँचिएन नि त, होइन? चाहिँ नेकपा एमालेको के अरे महाधिवेशनमा लाखौँ चाहिँ कार्यकर्ताहरू उपस्थित हुनुभयो, एउटा बिरुवा कहीँ भाँचिएको छ? छैन नि त। सही ढङ्गले हामी अगाडि बढ्यौँ भने देशलाई कुनै तरिकाले घाटा पनि हुँदैन, ज्यानको जोखिम पनि हुँदैन। त्यसैले अनुशासित हुनुको लागि जरुरी छ। महामन्त्रीद्वयहरूलाई अनुशासित रूपमा अगाडि बढेर समाजलाई अगाडि चाहिँ डोर्याउने एउटा किसिमको हिम्मत जाओस्, शुभकामना दिन चाहन्छु।
हस् सर, समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।